सबै सर म्याडमहरू नमस्कार। तपाईहरुलाई कुराइयो, कति आधा घन्टै कुराइयो, अझ बढी कुराइएछ, क्षमा चाहन्छौँ। अब हामी ढिला नगरिकन पृष्ठपोषणमा जाउँ। पहिलो प्रश्न छ के अरे कक्षा शिक्षणमा समस्या समाधान विधिको प्रयोग गर्दा सिकारुले छनौटपूर्ण सोच, सिलेक्टिभ थिङ्किङको प्रयोग गर्ने र उपयुक्त समाधान निकाल्ने भन्ने कुरा चाहिँ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्छ। त सिलेक्टिभ थिङ्किङको कुरा गर्ने, प्रब्लम सल्भिङ मेथडलाई चाहिँ एउटा मेथडको रूपमा चाहिँ उपयोग गर्ने सिद्धान्त भनेको यहाँनिर प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। यो प्रयत्न र भुल सिकाइ सिद्धान्तले प्रब्लम सल्भिङ मेथडको रूपमा यसलाई लिइन्छ। यो सिद्धान्त नै प्रब्लम सल्भिङ मेथडको रूपमा प्रयोग गरिन्छ र यसले छनौटपूर्ण सोचको कुरा गर्छ, अर्थात् सिलेक्टिभ थिङ्किङको कुरा गर्छ, अरूले गर्दैन, यसले चाहिँ त्यो कुरा गर्छ है। अब प्रश्न 2 मा जाउँ। प्रारम्भिक सिकाइ कक्षामा अध्ययन गर्ने बालबालिकालाई स्वर तथा व्यञ्जन वर्ण शिक्षण गर्दा सही उच्चारण गराउन कुन सिकाइ सिद्धान्तको प्रयोग प्रभावकारी हुन्छ त? अब प्रश्न यो सोधिएको छ। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि प्रयत्न र भुल पनि नहुने होइन, प्रयत्न र भुल पनि हुन्छ, तर यहाँनिर दिएको मध्ये सबभन्दा उपयुक्त चाहिँ शास्त्रीय सिकाइ सिद्धान्त हो, किनभने त्यो घन्टीको आवाज चिन्नु, आवाज चिन्नेसँग सम्बन्धित छ। त्यही भएर फोनोलोजिकल अवेरनेसको कुरा गरेको हो। ध्वनि सचेतीकरण भनेकै फोनोलोजिकल अवेरनेस हो, ध्वनि चिन्ने हो, अङ्क अक्षर चिन्ने होइन, लिपि चिन्ने होइन, त उसले साउन्ड रिकग्नाइजेसन गर्ने हो। त्यो कारणले गर्दाखेरि यसमा हामीहरूले शास्त्रीय सिकाइ सिद्धान्तमा जान्छौँ। 3 मा शिक्षण विधि निर्धारणको मुख्य आधार कुन हो भनेर यहाँ दिएको छ। अब यहाँनिर हेर्दाखेरि शिक्षण विधि निर्धारणको मुख्य आधार के हो त भनेर यहाँ दिएको छ। त अब यहाँ दिएको मध्ये शिक्षकको दक्षता पनि हो, यो पनि हो, विषयवस्तुको प्रकृति पनि हो, विद्यार्थीको क्षमतालाई पनि हामीहरूले अलिकति हेर्छौँ, अनि सामग्रीको उपलब्धता पनि हो। यी चारैवटा पर्छन्। यसमध्ये सबभन्दा कमजोर चाहिँ विद्यार्थीको क्षमता हो। तर यी चारैवटा मध्ये अब एउटा छान्नु पर्यो, अमङ the best छान्नु पर्यो। त यहाँनिर यदि हामीसँग यो शैक्षणिक उद्देश्य भनेको भए हामी यसमा जान्थ्यौँ। यो नभएकोले हामी यहाँनिर केमा जान्छौँ? विषयवस्तुको प्रकृतिमा जान्छौँ। यो कुरा तपाईहरुले बुझ्नुपर्छ, किनभने प्रश्न त्यही हुन्छ, विकल्प कसरी दिइन्छ त्यसको आधारमा छान्नु पर्यो। त्यही भएर यो कुरा चाहिँ अलिकति ख्याल गर्नुहोला है, यो कुरा चाहिँ तपाईहरुले हेर्नुहोला। अब प्रश्न नम्बर 4 मा जाउँ। जीन पियाजेका अनुसार शिक्षण गर्दा ठोस सामग्रीमाथिको निर्भरता घटाउँदै विश्लेषण र तर्कलाई चाहिँ बढी प्राथमिकता दिने अवस्था कति बेला आउँछ भनेर यहाँ सोधिएको छ। त यस्तो कुरा गर्दाखेरि यिनले चाहिँ कुन अवस्थामा अवलम्बन गर्न उपयुक्त हुन्छ भन्छ। त यो भनेको के भने जब बालक 11 वर्ष माथि लाग्छ, 11 इयर्स प्लस, त्यसपछि उसँग ऱ्यासनल थिङ्किङ आउँछ र उसले कल्पनाशीलता बढाउँछ र तर्कसङ्गत कुरा गर्न सक्छ, त्योभन्दा अगाडि गर्न सक्दैन। अर्थात् अमूर्त कुराको बारेमा उसले थोरै आर्गुमेन्ट गर्न सक्छ, कल्पनाशीलता बढाउँछ। त्यस बेलादेखि मात्रै हामीहरूले शिक्षण सामग्री घटाउनुपर्छ। त त्यो भनेको औपचारिक क्रियात्मक अवस्था हो। यहाँदेखि उता चाहिँ शिक्षण सामग्रीको प्रयोग कम गर्नुपर्छ भनेको। त्यही भएर तपाईहरुले याद गर्नुभएको छ, सबभन्दा बढी चित्रको प्रयोग पाठ्य पुस्तक तयार गर्दा सबभन्दा बढी चित्रको प्रयोग कक्षा 1 मा, त्योभन्दा थोरै घटी कक्षा 2 मा, त्योभन्दा थोरै घटी कक्षा 3 मा गर्दै जति जति कक्षा बढ्दै जान्छ चित्रको अंश घट्दै जान्छ, पाठको अंश बढ्दै जान्छ। कारण यही हो। त्यही भएर जीन पियाजेले चाहिँ 11 वर्षभन्दा माथिका बालबालिकालाई तर्कसङ्गत कुराहरू सिकाउनुपर्छ, अमूर्त कुरा सिकाउनुपर्छ, त्यसको लागि कल्पना गर्ने क्षमता बढाउनुपर्छ, त्यसको लागि चाहिँ शिक्षण सामग्रीको प्रयोग घटाउनुपर्छ भनेको अमूर्त कुराको प्रयोग गर्ने कुरा गरेको छ। त्यही भएर यो प्रश्न नम्बर 4 मा हामी यसरी जान्छौँ। अब प्रश्न नम्बर 5 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको रहेछ प्रश्न नम्बर 5 मा। अब उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्ने बित्तिकै हामीहरूले के हेर्नु पर्यो भने यहाँनिर कुन कतापट्टि पर्छन् भनेको छ। त जोन डिवे के हुन् त भन्दाखेरि जोन डिवेलाई हामी मनोविज्ञानवेत्ताको रूपमा लिन्छौँ, सुकरातलाई दार्शनिकको रूपमा लिन्छौँ। त यो हिसाबले गरिन्छ। तर जोन डिवेलाई पनि दार्शनिकमा लान नसकिने चाहिँ होइन। त्यसो भने सुकरात र जोन डिवेको कुरा गर्दा को चाहिँ फिलोसफर हो त भन्दा सुकरात हो। त अब जोन डिवेलाई चाहिँ किन फिलोसफर मान्न सकिँदैन? किनभने उनले त एक्सपेरिमेन्ट गरेर रिसर्च गरेर केही कुराहरू प्रतिपादन गरेका छन्। त्यो हिसाबले उनलाई चाहिँ मनोविज्ञानवेत्ताको रूपमा चाहिँ यहाँनिर बढी बुझिन्छ। त्यो हिसाबले जाँदाखेरि जोन डिवे चाहिँ त्यता के अरे मनोविज्ञानवेत्ता भइसकेपछि हामीहरूले यसमा बी र ए यसमा चिन्ह लगाउनु पर्यो। अब प्रश्न नम्बर 6 मा जाउँ। ब्लुमका अनुसार माथिल्लो तहको सोचाइ सिप कुन होइन भनेको छ है। यहाँनिर ब्लुमका अनुसार माथिल्लो तहको सोचाइ सिप कुन होइन त भन्दा अब यहाँ दिएका मध्ये यिनले त जम्मा 6वटाको तहको कुरा गरेका छन्, ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण र मूल्याङ्कनको कुरा गरेका छन्। त त्यहाँसम्म जाने भनेको अब त्यसरी जाँदा यहाँ भएका मध्ये सबभन्दा तलको चाहिँ कुन हो त भन्दाखेरि यहाँनिर त ज्ञान, बोध, प्रयोग सम्मलाई यिनले के मानेका छन्, कग्नेटिभ लेभलको कुरा गरिरहेछ। अनि त्योभन्दा माथि चाहिँ के अरे मेटाकग्नेटिभको कुरा गरेको छ। त्योभन्दा माथि जाँदा चाहिँ सेल्फ थिङ्किङको कुरा गरेको छ। त त्यसो गर्दाखेरि यहाँमध्ये हामीहरूले यो प्रयोग गर्नुलाई मान्नुपर्छ। त यो माथिल्लो तहको सोचाइ सिप होइन, प्रयोग गर्नु चाहिँ सोचाइ सिप होइन। यहाँ थिङ्किङको कुरा आउँदैन। मूल्याङ्कनमा पनि थिङ्किङ हुन्छ, विश्लेषणमा पनि हुन्छ, सिर्जनामा पनि हुन्छ, थिङ्किङ हुन्छ, तर प्रयोगमा हुँदैन, सिधा अप्लाई मात्रै हो। कहिलेकाहीँ यस्ता क्वेसनले झुक्याउन सक्छ, तपाईँहरू नझुक्किनु होला। प्रश्न नम्बर 7 मा जाउँ। पाठ योजनाको अनिवार्य अङ्गमा तलका कुन पर्दैन भनेर भनेको छ। त पाठ योजनाका अनिवार्य अङ्ग कुन होइन भन्ने कुरा हामीहरूले हेर्नु पर्यो। त अब यसरी हेर्दाखेरि गृह कार्यलाई अनिवार्य अङ्ग नमानिन सक्छ, अर्थात् मुख्य अङ्ग चाहिँ होइन, मुख्य अङ्ग होइन नि, त्यही भएर अनिवार्य यहाँ भनेको छ, अरूमा हामी विवाद छैन। 8मा जाउँ। संस्कृत धारतर्फको विद्यालय शिक्षा पुरा गर्न सिकारुले न्यूनतम खर्चिनुपर्ने समयावधि कति हो त? प्रश्न नम्बर 8मा। त अब यसरी हेर्दाखेरि यहाँ के भन्यो भने संस्कृत धारतर्फको विद्यालय शिक्षा भन्छ। त अहिले हामीहरूले जुनसुकै धारको होस्, विद्यालय शिक्षा पुरा गर्न न्यूनतम 13 वर्ष अवधि, अधिकतम 14 वर्ष अवधि, त्यति त हो। प्राविधिक धारमा गए 14 वर्ष, अरू बाँकी सबै 13 वर्ष भनेको छ। त्यही भएर यस्तामा जे जे भने पनि हामीले यहाँ झुकिनुपर्ने विषयवस्तु नभएकोले यसमा अरू कुरा गर्नु परेन। प्रश्न 9मा जाउँ। विद्यालय शिक्षाको गुणस्तर जाँच गर्ने निकाय कुन हो? के भयो धनबहादुरजी तपाईँलाई? है, अब त्यस्तो होइन। ल अब के अरे विद्यालय शिक्षाको गुणस्तर जाँच गर्ने निकाय कुन हो त भन्दाखेरि लेखाको चाहिँ विद्यालयको लेखा जाँच गर्ने चाहिँ महालेखा परीक्षक हो। अब अरूले त जाँच गर्दैन, त गुणस्तर जाँच गर्ने भनेकै शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। यसमा त तपाईँहरूले झुकिनुपर्ने अवस्था हुँदैन है। यो कुरा ख्याल गर्नुहोस्। तपाईँले यहाँ के भन्न चाहिँ सक्थ्यो भने शिक्षाको अडिट गर्ने को हो भनिदिएको भए तपाईँ महालेखामा जान सक्नुहुन्थ्यो फेरि, त्यस्तो होइन। शिक्षाको अडिट गर्ने नै शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। शिक्षाको लेखाको अडिट गर्ने चाहिँ महालेखा परीक्षक हो। त्यो कुरा चाहिँ हामीहरूले बिर्सिनु हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब प्रश्न नम्बर 9 पछि 10मा जाउँ। इमेल ठेगानामा प्रयुक्त डट, अब यहाँ के थियो भने यसले पख्नुहोस् है त, यहाँनिर के दिएको थियो भने ओआरजी, त यो भनेको ओआरजी दिएको छ। ले तलका मध्ये कुनलाई बुझाउँछ त? व्यापारिक सङ्घ संस्था, अर्ध सरकारी, निजी कार्यालय, सरकारी कार्यालय भनेर यहाँ दिएको छ। त अब यहाँनिर प्रश्न नम्बर 10मा हामीले यसलाई के बुझ्नु पर्यो, ओआरजी भनेको अर्ध सरकारी हो। त यसले चाहिँ ओआरजी भनेको यसलाई बुझाउँछ, कानुन सम्मत स्थापना भएका सङ्घ संस्थाहरू यसभित्र पर्छ। गभर्मेन्ट भएको भए जिओभी भइहाल्थ्यो हैन, अब कमर्सियल भएको भए सिओएम भएर आउँथ्यो। त्यही भएर यहाँ झुकिनु परेन, यो ओआरजी भन्ने बित्तिकै अर्ध सरकारी निकाय हो भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 11मा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट कुन हो?
अब तपाईँले यहाँ झुक्किनु पर्ने केही छैन। कुनै पनि सरकारी कार्यालयको अङ्ग्रेजी नाम थाहा पाउनु पर्यो, त्यसको सर्ट फर्म थाहा पाउनु पर्यो। जस्तो शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई CEHRD भनियो, पाठ्यक्रम विकास केन्द्रलाई CDC भनियो, शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई ERO भनियो। त अब यहाँनिर यति कुरा जानेपछि वेबसाइट त्यत्तिकै थाहा हुन्छ। यो सबैमा हुन्छ WWW, अनि NP सबैमा हुन्छ, GOV सबैमा हुन्छ, सरकारी निकाय हो नि त। त्यो त देशको नाम हो NP भनेको। त अब मात्रै यहाँनिर हेर्नुहोस् त, यहाँनिर MOE भन्ने अहिले नाम छैन, यहाँ जानु भएन। अहिलेको भनेको चाहिँ यहाँनिर यो चाहिँ हामीहरूले हेर्नु पर्यो www.moest.gov.np, तल्लोमा EDU छ, त्यही भएर त्यो हुँदैन है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ, यहाँ झुकिनु पर्ने कुरा छैन। अब त्यस्तै यसको सोधेको भए यहाँ तपाईँले WWW भन्नुहुन्थ्यो, अनि cehrd.gov.np यिनीहरूमा पनि त्यही हो, यिनीहरूको पनि सूत्र त यही हो। सजिलो तरिकाले गर्नुपर्छ, घोकेर पार लाग्दैन नि त, एक्जाममा त सोध्छ नि, यस्तै त हो नि सोध्ने। अब 11 पछि हामी 12 को जाउँ। भर्चुअल लर्निङको विशेषता कुन होइन भनेर दिएको छ प्रश्न नम्बर 12 मा। विशेषता कुन होइन भर्चुअल लर्निङको? अहिले हाम्रो भर्चुअल लर्निङको विशेषता कुन होइन त? अब यहाँ सिकारुले एक अर्कालाई देख्ने सुन्ने अवसर पाउँदैनन् भन्ने चाहिँ हुँदैन, पाउँछन्। सिकारु एक अर्काले देख्न पनि पाउँछन्, सुन्न पनि पाउँछन्। त्यही भएर पाउँदैनन् भन्नु चाहिँ गलत भयो भनेको। थोरै नेगेटिभ वाक्य भएकोले तपाईँहरूलाई झुक्किने सम्भावना चाहिँ हुनसक्छ, यो कुरा पनि ख्याल गर्नुपर्यो प्रश्न नम्बर के अरे 12 मा। अब प्रश्न नम्बर 13 मा जाउँ। साइबर सम्बन्धी कानुनको तर्जुमा नेपालमा कहिलेबाट थालियो भनेर भनेको छ। यो चाहिँ 2061 सालबाट थालिएको छ। यो डेटमा हामी जानु पर्यो। साइबर सम्बन्धी कानुनको तर्जुमा चाहिँ यो मितिबाट सुरु भएको रहेछ। कति गयो हामीहरूले 14 मा गयौँ। अब 14 मा जाँदा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गरिँदै आएको मल्टिमिडियाको विशेषता कुन होइन भन्छ। त यो छिटो सजिलो सिकाउने हो, वेब पेज बनाउने पनि हो, चलचित्र कार्टुन बनाउने पनि हो, दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ यसको होइन। मल्टिमिडियाको उद्देश्य यो चाहिँ होइन। प्रश्न नम्बर 15 मा जाउँ। विशिष्टीकरण तालिकाको प्रयोग कुन अवस्थामा गरिँदैन भनेर यहाँ भनेको छ। तलका मध्ये कुन अवस्थामा चाहिँ विशिष्टीकरण तालिकाको प्रयोग गरिँदैन त भन्दा यहाँनिर हामीहरूले अब हेर्नु पर्यो के अरे समय पूर्णाङ्क प्रश्न सङ्ख्या यकिन गर्न हेर्नु पर्यो, किनभने यो विशिष्टीकरण तालिकामा हुन्छ। पाठको उद्देश्य सिकाइ उपलब्धि बीच तुलना गर्न यो पनि हुन्छ। कक्षा शिक्षणलाई प्रभावकारी तुल्याउन यहाँ देखिँदैन। विषयवस्तुको सम्पूर्ण क्षेत्र विधा समेटेर प्रश्न निर्माण गर्न यो हुन्छ। त त्यसो भने यो प्रश्न नम्बर 15 मा चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाउनेसँग यसको सम्बन्ध छैन, त्यही भएर यो कुरामा हामी जानु पर्यो। अब प्रश्न 15 पछि 16 मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ प्रश्न नम्बर 16 मा। त अब यहाँनिर जोडा मिलाउन त केही छैन। आलोचना गर्ने अवसर कुनमा पाइन्छ त? निबन्धात्मक प्रश्नमा पाइन्छ। प्रत्याह्वान गर्ने अर्थात् यो स्मृतिको कुरा गरेको छ, त यो स्मृति गर्ने प्रश्न भनेको संक्षिप्त उत्तरात्मक हो। परीक्षकको विषयगत प्रभाव नदेखिने, वस्तुगत प्रभाव मात्रै देखिने, बहुवैकल्पिक हो। त अब यसरी हेर्दाखेरि हामीहरूले यसमा चाहिँ प्रश्न नम्बर 16 को सीमा हामीहरूले आन्सर गर्नु पर्यो है, यसमा झुकिने कुरा छैन। आइसिटी इन एडुकेसन भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझाउँछ भनेर यहाँ प्रश्न दिएको छ। अब यहाँनिर हामीहरूलाई प्रशासनिक तथा व्यवस्थापकीय रूपमा भन्ने यो होइन, सिकाइका के अरे विषयको रूपमा आइसिटी यो पनि हुनसक्छ, तर यहाँ हामी कहाँ राखेको छैन। सिकाइ माध्यम वा सिकाइ सामग्रीको रूपमा भनेर भनेको छ, हामी कहाँ यो राखेको छ। स्वअध्ययन सामग्रीको रूपमा पनि राखेको छैन। त्यही भएर हामीले चाहिँ यो प्रश्न नम्बर 17 मा जाँदाखेरि सिकाइको माध्यम वा सामग्रीको रूपमा आइसिटीको प्रयोग गर्ने गरिएको छ। त्यही भएर हामी कहाँ भएको प्रयोग चाहिँ यो हो। हाम्रो अभ्यासबाट लेख्नुपर्छ है, सैद्धान्तिक अवधारणामा जाने हो भने फेरि बिग्रिन्छ। त्यही भएर हाम्रो प्र्याक्टिस के हो त्यसमा जानु पर्यो। 17 पछि 18 मा जाउँ।
शिक्षा ऐन 28 को 8औं संशोधनको विशेषता कुन होइन? अब प्रश्न नम्बर 18 मा जाँदाखेरि 8औंको विशेषता कुन होइन त? त भन्दाखेरि प्रारम्भिक बाल विद्यालयलाई संरचनामा गरेकै हो, विद्यालयलाई सुरक्षित क्षेत्र यसले नै मानो, ग्रामीण शिक्षा विकास कोषको स्थापना यसैमा कायम गरेको हो, विद्यालयलाई सामुदायिक र संस्था यो छुट्याउने काम चाहिँ अगाडि नै गरेको छ, 7औं संशोधनमै छ, 8औं संशोधनको कुरामा पर्दैन, पहिले नै छुट्याएको छ। यो कुरा इफाकै कार्यकालमा छुट्याएको, त्यही भएर यसमा पर्दैन है। अब 18 पछि 19 मा जाउँ। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने आधार कुन हो भनेको छ प्रश्न नम्बर 19 मा। अब यहाँ दिएका आधारहरूमा विद्यालयको शैक्षिक वातावरण खलबल्याएमा यो पनि हो, नीति विपरीत काम गरेमा हो, सन्तोषजनक गरेमा हो, त्यही भएर हामीहरूले माथिका सबै भन्नुपर्ने अवस्था आउँछ। 20 मा जाउँ। शिक्षक सेवा आयोगको मुख्य काम कुन होइन? अध्यापन पत्र प्रदान गर्नु, स्थायी नियुक्ति र बढुवाको सिफारिस गर्नु, स्थायी नियुक्ति प्रदान गर्नु, शिक्षक सेवा आयोगको पाठ्यक्रम निर्धारण गर्नु। त यो पनि हो, यो पनि हो, यो पनि हो। त स्थायी नियुक्ति प्रदान गर्ने काम गर्दैन, उम्मेदवार सिफारिस गर्छ, इकाइ प्रमुखले नियुक्ति दिन्छ, त्यही भएर स्थायी नियुक्ति प्रदान गर्ने काम यसकोमा पर्दैन। अब प्रश्न नम्बर 21 मा जाउँ। प्रश्न 20 पछि प्रत्येक जिल्लामा सेवा आयोग गठनमा जोड दिने दस्तावेज कुन हो भनेर यहाँ दिएको छ। यो आयोग गठन गर्न चाहिँ जिल्ला जिल्लामा शिक्षक सेवा आयोग राख्नुपर्छ, यसले चाहिँ शिक्षकहरू नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ 28 हो। अनि त्यसपछि अब हामीहरूलाई 21 पछि 22 मा जाउँ। लर्निङ is never old अर्थात् सिकाइ कहिले पुरानो हुँदैन भन्ने मान्यता कसको हो त भन्दा यो ब्याचलरको धारणा हो। यिनले कन्टिन्युस एडुकेसनको सन्दर्भमा यो कुरा गरेका हुन्। 22 पछि 23 मा जाउँ। परिपक्वताको सम्बन्धमा कुन भनाइ सही छैन भनेर यहाँ दिएको छ। त अब यहाँनिर वंशाणु र जैविक प्रक्रिया हो, यो हो नै। जन्मजात र स्वत है, यहाँ र छुट्याउनुपर्छ, हुने प्रक्रिया हो। जीवनभर चलिरहने प्रक्रिया चाहिँ होइन। परिपक्वताको विकास सबै व्यक्तिमा समान क्रम र ढाँचामा हुन्छ, यो पनि हो। त्यसो भने हामीले यसलाई चाहिँ होइन भन्नु पर्यो, किनभने यहाँ कुन सही छैन भनेको छ, त्यसरी जानु पर्यो। अब प्रश्न 23 पछि 24 मा जाउँ। उत्तर बाल्यावस्थाको विशेषतामा नपर्ने कुन हो? झगडालु, निर्भरता, फोहोरी, बाल समूह भनेर भनेको छ प्रश्न नम्बर 24 मा। त अब यहाँनिर निर्भरताको कुरा यहाँ आउँदैन। त यहाँ विशेषता भनेको छ, यो निर्भरताको कुरा यहाँ गर्दैन। झगडालु हो, फोहोरी उमेर हो, बाल समूहको उमेर हो, ग्याङ एज त हो नि त, फोहोरी उमेर पनि हो, स्लपी एज पनि हो, क्वारलसम एज पनि हो, तर निर्भरताको कुरा यहाँ छैन। 25 मा जाउँ। किशोरावस्थामा देखा पर्ने सामाजिक विकास कुन हो भनेर यहाँनिर गरिएको छ, के अरे 25 मा। त अब यहाँ किशोरावस्थामा के हुन्छ? राम्रा कपडा लगाएर सामाजिक क्रियाकलापमा सरिक हुने गर्छन्, नेतृत्व गुण विकास पनि हुन्छ, भावी व्यवसाय आफै रोज्ने चाहना राख्छन्। त्यही भएर हामीहरूले यो माथि सबै हो भन्नुपर्छ, किनभने यिनीहरू सबै काम आफै गरौँ, आय आर्जन गरौँ, सामाजिक कार्यमा संलग्न हौँ, आफूभन्दा माथिकासँग पनि सम्बन्ध विस्तार गरौँ, रिलेसन राखौँ, त्यो खालको व्यवहार प्रदर्शन गर्छन्। अब 25 पछि 26 मा जाउँ। सिकाइमा उत्प्रेरणा बढाउन प्रयोग गरिने उत्प्रेरक कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 26 मा। त अब यहाँनिर उत्प्रेरक भनेको एउटा प्रतिस्पर्धाबाट पनि हुन्छ, उत्सुकताबाट पनि हुन्छ, खोज अन्वेषणबाट पनि हुन्छ। त्यही भएर हामीहरूले सिकाइमा उत्प्रेरणा बढाउन प्रयोग गरिने उत्प्रेरकहरूमा यी सबै माथिका पर्छन्। 26 पछि 27 मा जाउँ। बाल मैत्री वातावरण निर्माण गर्न अवलम्बन गरिने विधिमा कुन पर्दैन भनेको छ। बाल मैत्री वातावरण निर्माणको कुरा गरेछ। त अब यसमा चाहिँ कुन पर्दैन त? त बाल मैत्री वातावरण भन्ने बित्तिकै विद्यार्थी केन्द्रित कुरा हुनु पर्यो। त यो व्याख्यान भनेको विद्यार्थी केन्द्रितमा पर्दैन, कथा कथन है यो। यसलाई हामीहरूले यहाँनिर यसरी भनेको कथा कथन, छलफल, अभिनय पर्छ, तर व्याख्यान चाहिँ विशुद्ध शिक्षा केन्द्रित भएकोले व्याख्यानलाई बाल मैत्रीभित्र राखिँदैन। 27 पछि 28 मा जाउँ।
विपद पश्चातको चरणमा शिक्षण सिकाइ व्यवस्थित गर्ने तरिका कुन हो? प्रश्न नम्बर 28मा। त अब यहाँनिर विपद पश्चातको उसमा गर्ने तरिका चाहिँ के हो त? अब यहाँनिर समुदायको सहभागिता बढाउने यो हुन्छ, नियमित पठन पाठन गर्ने पनि हुन्छ, शिक्षा नीति र समन्वय पनि हुन्छ। त्यही भएर यहाँनिर माथिका सबै, अर्थात् यहाँनिर हामीहरूले TLC भन्छौँ, टेम्पोररी लर्निङ सेन्टर स्थापना गर्ने कुरा गर्छ। त्यो गर्नलाई समुदायको सहभागिता पनि हुन्छ, नीति पनि बनाउनु पर्ने हुन्छ, त्यसपछि के अरे नियमित रूपमा पठन पाठन गर्नुपर्ने पनि हुन्छ, रोक्नु हुँदैन। त्यही भएर माथिका सबैका कुरा हामी गर्छौँ। 29मा जाउँ। नेपालमा सर्वप्रथम 21 सालमा ल्याबोरेटरी स्कुलमा दृष्टिविहीन बालबालिकालाई विशेष प्रदान गर्दा, यहाँ शिक्षा थपौँ है, शिक्षा प्रदान गर्दा कतिजना विद्यार्थी थिए भनेर यहाँ सोधेको छ 29मा। त यहाँ विशेष शिक्षा सुरुमा पढ्ने अन्धा विद्यार्थी जम्मा 9 जना रहेछ है। कहिलेकाहीँ यस्ता कुराहरू पनि हामीलाई सोध्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। यो डिपी भूषालले के भनेको त्यस्तो। ल अब हामी 29 पछि 30मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ प्रश्न नम्बर 30मा। अब यहाँनिर तपाईँले गर्ने चाहिँ आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क शिक्षाको हक कतिमा छ त भन्दा 31को 3मा छ, त्यही भएर यसमा गयो। आफ्नो मातृभाषामा शिक्षा पाउने हक 5मा छ, यो यतापट्टिको हेर्नु पर्यो। दलित विद्यार्थीलाई छात्र, यहाँ त्र छुटो है, छात्रवृत्तिसहित निःशुल्क पाउने हक यसमा छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यही भएर यहाँ यस्ता खालका क्वेसनहरू सोध्यो भने नबिगार्नु होला। उपधारा सोधेको हो क्या, उपधारा कुनमा छ त? धारा त 31 31 त हामीलाई थाहा थियो, उपधारा याद गरेको थिएन होला, त्यो पनि याद गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामीहरूले बुझ्यौँ। त्यही भएर यसको आन्सर के हुने भयो? सी। प्रश्न 30 पछि 31मा जाउँ। बाल अधिकार सम्बन्धी घोषणा पत्र कहिलेबाट लागू भएको हो भनेर प्रश्न नम्बर 31मा दिएको छ। त अब यो त 1990 सेप्टेम्बर 2बाट, यो त झुकिने कुरा छैन। 32मा जाउँ। प्रयोग र उदाहरणका माध्यमबाट सिकारुलाई भाषिक सिप शिक्षण गराउने पद्धति कुन हो भनेर भनेको छ प्रश्न नम्बर 32मा। त यहाँनिर जाँदाखेरि उदाहरण प्रस्तुत गर्ने भनेकै आगमन विधिमा गरिन्छ, त्यही भएर आगमन विधिले प्रयोग पनि गराउँछ, उदाहरण पनि प्रस्तुत गर्दै जान्छ, अन्तिममा सिद्धान्तमा अथवा नियममा गएर टुङ्गिने हो। त्यो भएर आगमन विधि, यसमा त झुकिने कुरो भएन। 32 पछि 33मा जाउँ। प्रश्नपत्र निर्माणको मुख्य आधार कुन हो भनेर यहाँ दिएको छ। अब यो प्रश्न त तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन होला, यो सबैले गर्नुभएको छ। प्रश्न निर्माणको मुख्य आधार भनेकै विशिष्टीकरण तालिका हो, पाठ्यक्रम साठ्यक्रम भनिराख्नु पर्दैन। 33 पछि 34मा जाउँ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समय कुन हो भनेर दिएको छ। अब प्रश्न नम्बर 34 त 25 दिन 5 घन्टा लाग्दो रहेछ, यो कुरा हामीहरूले याद गरौँ। प्रश्न नम्बर 35मा जाउँ। प्रसिद्ध पर्यटकीय नगरी नगरकोट कुन हावापानी पाइने क्षेत्रमा पर्दछ? त यहाँनिर हामीहरूले हेर्दाखेरि ठन्डा समशीतोष्ण हावा पाइने क्षेत्रमा नगरकोट पर्दो रहेछ। अब 36मा जाउँ। किराँती वंशका छैठौँ राजा को थिए भनेर यहाँ सोधिएको छ 36मा। त छैठौँ हुमती, सातौँ जिते दस्ती होइन, अनि चौधौँ चाहिँ स्थुङको। यो त तपाईँहरूले याद गर्नुभयो होला, मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। अब 36 पछि 37मा जाउँ। नेपाललाई कहिलेबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो भनेर यहाँ दिएको छ 37मा। यो 63 जेठ 21, 63 जेठ 21, यो याद गर्नुहोला। 38मा जाउँ। नेपालले वर्षेनी गर्ने मान पदवी राष्ट्र गौरवको आदर्श वाक्य कुन हो? प्रत्येक मान पदवीमा एउटा स्टेटमेन्ट लेखेको हुन्छ, आदर्श वाक्य हुन्छ। त यसमा लेखिएको आदर्श वाक्य चाहिँ के हो भनेको छ, माता समान मातृभूमि। ल यस्तो छ, यस्ता कुराहरू पनि याद गर्नुपर्ने रहेछ भन्ने हामीहरूले बुझ्नु पर्यो। अब 39मा जाउँ। नेपालको आर्थिक राजधानी कुन हो?
यो त तपाईँहरूले पक्कै गर्नुभयो। आर्थिक राजधानी भनेर वीरगञ्ज, पर्यटकीय राजधानी भनेर पोखरा होला सायद, मैले बुझेको त त्यस्तै हो। तपाईँहरूलाई अब यसको विशेष जानकारी हुन्छ। 39 पछि 40मा जाउँ। घर घरमा जोडिएको है, यहाँनिर बिजुली मापन गर्ने एकाइ कुन हो? अब यो त तपाईँहरूले पक्कै गर्नुहोला, किनभने आफ्नै घरमा छ। त यो मापन घरमा गर्ने चाहिँ एम्पियरमा हेरिन्छ, 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर। हाम्रो घरमा हुने त यही त हो नि, त्यसैमा नापिन्छ। यति त तपाईँले गर्नुहुन्छ। नवजात शिशु भन्नाले कुनलाई बुझाउँछ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 41मा। नवजात शिशु भनेको कहिलेसम्मलाई बुझिन्छ त? भनेको जन्मेको 4 हप्तासम्मको शिशु। त 4 हप्ता भनेको 28 दिनसम्मको। यो भनेको WHO को परिभाषा अनुसार यहाँनिर ल्याएको। यो मेडिकल टर्म हो, तपाईँलाई फेरि साइकोलोजीबाट सोधेको होइन नि यो क्वेसन। 41 पछि 42मा जाउँ। काँक्रे बिहार मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? अब सुर्खेतमा छ, यो त तपाईँलाई थाहा छ, तर कुन शैलीमा निर्माण गरिएको छ भन्दा शिखर शैलीमा रहेछ है। 43मा जाउँ। ए, यो आइक्यूको कुरा आएछ। अब आइक्यूको कुरा चाहिँ तपाईँहरूलाई अहिले पछि यसको सल्युसन नै गर्नुपर्छ, उत्तर भनेर हुँदैन, त्यही भएर मैले आइक्यूको कुरा चाहिँ गरिनँ। तपाईँहरू कसैले यहाँ केही कुरा मलाई चाहिँ यो कन्फ्युजन भयो, यो चाहिँ मलाई भनिदिए हुन्थ्यो भन्ने छ, तपाईँले च्याट बक्समा लेख्नुपर्छ है। तपाईँले त्यहाँ म्यासेज लेखेको मैले यहाँबाट हेर्न सक्छु। सन्तोष कुमार यादवजी, तपाईँले एम्पियर कसरी हुन्छ गुरु भन्नुभयो, तपाईँको घरको बिजुलीको बिल हेर्नुहोस् न त्यहाँ। 5 एम्पियरवालाको एउटा महसुल दर छ, अनि 15 एम्पियरवालाको एउटा छ, 30 एम्पियरवालाको एउटा छ, त्यो स्ल्याबमा छ। त्यही भएर यहाँनिर झुकिनु पर्दैन, एम्पियरमै गरिन्छ। महानन्द शाहले प्रश्न नम्बर 17 को बी हो कि भन्नुहुन्छ। प्रश्न नम्बर 17मा के थियो भन्दा आइसिटी इन एडुकेसन भनेको छ। आइसिटी इन एडुकेसन विषयको रूपमा हामी कहाँ छैन नि त। आइसिटी गरेर चाहिँ कम्प्युटर चाहिँ विषयको रूपमा छ नि त। आइसिटी भनेको त इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो नि त है। मोहम्मद शाहजी, निस्माजी thank you तपाईँलाई। सन्तोष कुमार यादव कहाँ युनिटमा गरिन्छ यार? एम्पियरबाट मापन गरेर युनिटमा काउन्ट गरिन्छ। तपाईँले कति युनिट खपत गर्नुभयो भन्ने कुरा पछि आउँछ, तर एम्पियरमा राखेर गरेको हुन्छ नि। तपाईँको मिटर बक्समै हेर्नु न, एम्पियरमा मापन गरेको हुन्छ। त त्योभन्दा पनि तलको उसमा तपाईँ हामीले पैसा तिराउँदा चाहिँ अब एम्पियर पुग्दैन, अनि त्यो युनिटमा काउन्ट गरेर दिने हो। दुर्गा पटेलजीले 21 को एकचोटि भन्नुभएको छ। 21मा के भनेको छ भने यो के भनेको छ भने प्रत्येक जिल्लामा सेवा आयोग गठन गर्न जोड दिने दस्तावेज कुन हो? यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले के भन्यो भने अब शिक्षक स्थायी राख्नुपर्छ, प्रत्येक जिल्लामा सेवा आयोग खुलाउने अनि सेवा आयोग पास गरेका मान्छेलाई मात्रै शिक्षकमा नियुक्ति गर्नुपर्छ भन्ने सोच ल्याएको हो क्या। शिक्षा सेवाका शिक्षक र कर्मचारीको लागि अहिलेको शिक्षक सेवा आयोगले गर्ने काम त्यति बेलै सुझाएको, जिल्ला स्तरमा गर्नुपर्छ भनेको। अहिले यो जिल्ला स्तरमा भइदिएको तपाईँहरूलाई कति सजिलो हुन्थ्यो होला। दुर्गाजी, त्यसमा समस्या छैन। ईश्वरीजीले के भन्नुभएको छ I don't know है, मेकिङलाई भन्नुभयो, तपाईँले भन्न खोजेको के हो है? अघि पनि भन्नुभएको रहेछ, मैले त्यही देखेँ। हस् लु, तपाईँहरूले अरू कुरामा त्यस्तै हो। आजको क्वेसन पक्कै राम्रोसँग गर्नु होला। सर 8 को भनिदिनु भएको छ। 8 नम्बरमा तपाईँहरूलाई के भनेको छ भने संस्कृत धारतर्फको विद्यालय भने सबैको पाठ्यक्रम अहिले एउटै त हो नि, जुनसुकै धार होस् नि, विद्यालय शिक्षा पुरा गर्न उति नै लाग्छ, 13 वर्ष लाग्छ, हरेक कक्षा 1 वर्ष पढ्ने वर्ष, त्यसमा शङ्का छैन। त्यही भएर मुकेश ठकुरजी ठिक हो नि। माविको मात्रै कुरा होइन नि त, संस्कृत कति कक्षादेखि पढाइ हुन्छ? कक्षा 6 देखि हुन्छ। नपढाउनु बेग्लै कुरा हो नि त, संस्कृत पढाउने प्रावधान त राखिदिएको छ नि, त्यो त हेर्नु पऱ्यो नि त। मुकेशजी 13 नम्बरमा साइबर सम्बन्धी कानुनको तर्जुमा नेपालमा कहिले थालियो भनेको छ। कानुन सबभन्दा पहिला 61 भदौ 23मा साइबर अपराध कानुन ल्याएको छ, त्यही भएर त्यसलाई आधार मानेको, त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि चाहिँ यो के अरे मुलुकी संहिता ऐन अथवा मुलुकी ऐनबाट काम चलाएको थियो।
कारबाही त भइहाल्छ नि, एउटा कानुन नभए अर्को कानुन आकर्षित गरेर भयो भने दण्ड त गर्नै पर्ने हुन्छ नि। तर साइबर अपराधको चाहिँ त्यो ल्याएको। ल हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन। अब अर्को शनिबार फेरि तपाईँहरूसँग भेटौँला। सबैलाई परीक्षा राम्रो गर्नुहोला भन्दै अघिल्लो शनिबारभन्दा यो सुधार भयो होला भन्ने अपेक्षा गरौँ। हस्, धन्यवाद।